दर्शक सुर्खेतको बोटेचौरबाट सल्यानतर्फ जाँदै गरेको मिनी ट्रक जसले विपरीत दिशाबाट आउँदै गरेको बाइकलाई सुर्खेतकै गुर्बाकोट नगरपालिका वडा नम्बर 9 भुल्के भन्ने स्थानमा एकाएक ठक्कर दिँदा उक्त बाइकमा सवार 40 वर्षीय ढाकाबिर भण्डारीलाई टाउको नै छिया छिया हुने गरी उक्त ट्रकको चक्काले खिच्दा यति बेला घटनास्थलमै भण्डारीको ज्यान गएको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना बाहिरिएको छ।
मान्छे मऱ्यो मान्छे भन्नु भएन, हेर्न जाँदाखेरि त टाउको फुटेको केही नै, अनि यति भर त केही थिएन, पुरै गिदी निस्केको।
गाडीले मेरो ह्यान्डलमा, दायाँतिरको ह्यान्डलमा छोयो, अनि त्यसपछि म बेहोस भएर लडेँ।
विशेष गरी समस्या यहाँनिर चाहिँ बाटोको समस्या देखिएको भन्ने कुरा छ। हुन त यहाँ काम चल्दैछ, काम बन्दैछ, यो बाटो निर्माण काम भइरहेछ, बाटोको काम चाहिँ भइरहेछ भने यहाँनिर माटोको यो गिट्टीको थुप्रो, ढुङ्गाको थुप्रो रहेर अलिकति यहाँनिर बाटो साँघुरो भए पश्चात त्यो ट्रक र बाइक ठोकिए। अनि
आइया आइया लो बचाउ बचाउ भन्न थाल्यो। त्यसपछि म दौडेर आएँ। यहाँ दौडेर आउँदाखेरि लास चाहिँ यहाँ थियो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी सुर्खेत जिल्लामा छौँ। दर्शकवृन्द, सुर्खेतको गुर्बाकोट नगरपालिका वडा नम्बर 9 भुल्के भन्ने स्थानमा सुर्खेतको बोटेचौरबाट सल्यानतर्फ जाँदै गरेको मिनी ट्रक जसले विपरीत दिशाबाट आउँदै गरेको बाइकलाई एकाएक साँघुरो सडकमा ठक्कर दिँदा यति बेला घटनास्थलमै उक्त बाइकमा सवार सल्यानकै साराना नगरपालिका वडा नम्बर 13 निवासी 40 वर्षीय ढाकाबिर भण्डारीको टाउको नै छिया छिया भई मृत्यु भएको अत्यन्तै दुःखद खबर बाहिरिएको छ।
15 सेकेन्ड चाहिँ मैले त्यो लास हेरेँ, त्यसपछि हेर्न सकेन मैले। पुरै यो पुरै फुटिएको थियो होइन, टाउको गिरी सबै बाहिर देखिएको थियो।
साइड काट्दा बेला अब त्यो टर्कोले साइड काट्यो भन्थ्यो के भन्थ्यो, अब पछाडिको टायरले प्याच चाहिँ लागेछ क्या त्यो, ऊ ढलिन बेहोस भयो होला, अब त्यो चलाउने होला पनि। त्यहाँबाट ऊ उसो दिन उहाँ गएको, अब उसलाई सम्हालोस् कि आफू सम्हालोस्, त्यतिखेर अनि टर्कोले टाउको कुच्दिएछ क्या।
दर्शक यति बेला हामी सुर्खेतमा छौँ। सुर्खेतको गुर्बाकोट नगरपालिका वार्ड नम्बर 9 यो बोटेचौरभन्दा अलिकति अगाडि सल्ली बजार जाने बाटोमा छौँ, जहाँ चाहिँ भुल्के भन्ने स्थानमा हिजो मात्र यहाँ अत्यन्तै एउटा दुःखद घटना घटेको रहेछ, जहाँ चाहिँ एउटा मिनी ट्रकले सल्ली बजारबाट सुर्खेततिर जाँदै गरेको एउटा बाइकले ठक्कर दिएपछि ती बाइकमा सवार जो चाहिँ बाइक चालकभन्दा पनि बाइक सवार पछाडि बाइकको पछाडि बसेको एकजना व्यक्तिको चाहिँ यहाँनिर घटनास्थलमै ज्यान गएको रहेछ। हामी खास गरी यो घटनाको बारेमा थोरै जानकारी दिनको लागि, घटनास्थल कस्तो छ भनेर देखाउनको लागि यति बेला हामी यहाँनिर आएका छौँ। यहाँनिर देख्यो भने यो जेसिबी लगाएको छ। हिजो घटनापछि चाहिँ यहाँनिर जेसिबी लगाइएको रहेछ यो भनेर, जहाँनिर चाहिँ बाटो अलिकति साँघुरो भयो, यहाँ चाहिँ ठेकदारले काम गर्न लापरवाही गरे र त्यस कारण चाहिँ यहाँ घटना घट्यो भनेर पनि विरोध चलिरहेको थियो। तपाईँको नाम चाहिँ?
मेरो नाम कौशिला पुन हो।
भनेपछि खास गरी के गर्दै हुनुहुन्छ तपाईँ हिजो?
म बजार जाने भने आइरहेको थिएँ यति, अनि यस्तै यहाँबाट ट्रक जाने रहेछ, उताबाट बाइक आएर रहेछ। त्यहाँदेखि यस्तै घर्र गरेर के खट्याक गरेर प्वाट्ट पड्क्यो। त्यहाँदेखि मैले भने के अरे केटा त्यो के भयो भन्दाखेरि मान्छे मऱ्यो मान्छे भन्नु भएन, हेर्न जाँदाखेरि त टाउको फुटेको केही नै हेर्न। पछि त्यो बाइकवाला चलाउनेवाला ऊ माटे लाम भएको फुतफुते यस्तो क्या पोइन्टमा लागेको। पछि बचाऊ मलाई बचाऊ हे राम भगवान्, म कसरी बचौँ, मेरो ज्वाइँ मऱ्यो भन्दै रुने गऱ्यो बिचरा। पछि अब
मतलब आफन्ती रहेछ नि बाइक चलाउने पनि?
आफ्नै छोरा रहेछ, यस्तै रहेछ क्या, भाइ सन्तानको छोरी ज्वाइँ, आफ्नो दाइको छोरीको ज्वाइँ, आफ्नो पनि त ज्वाइँ भयो नि त।
तपाईँ जानु बेला टाउको फुटिसक्यो,
टाउको फुटेको प्याच चाहिँ गिदी निस्क्यो,
हेर्न सक्नु भएन त्यस्तो।
हेर्न सकिनँ म त आयो वर।
अनि म त बचाउ भनेको त्यो बाइक होला हो,
बचाऊ भन्ने बाइकवाला हो त्यो, लोटिकन बिचरा आफू पनि दारे नगरे भए रहेछ, खुट्टामा चोट लागेको कुइनामा। अनि म कसरी बचौँ भगवान् भन्दै रुने गर्थेँ कि बिचरा। म त हेर्नै सकिनँ, आयो म त फर्किनु वरतिर। पछि झपाझुप मान्छे पऱ्यो। पछि हाम्रै गाउँको अध्यक्षले, मेरै ऊ भदैनीको लोग्ने छन् गाउँको वडा अध्यक्ष, अनि उसले पुलिसहरू बोलाउनु भयो। पछि आए पुलिसहरू आए। पछि
के भएर त्यस्तो भएर चाहिँ गाडीले हाने रहेछ कि बाइक आफै ढल्या रहेछ कि के रहेछ? के भन्थ्यो बाइकवालाले, के भन्यो?
अब खै त अब त्यो बाइकवालाले यस्तै भन्थ्यो क्या, साइड काट्ने बेला, पहिला त त्यही भन्थ्यो र हामीलाई साइड काट्ने बेला यस्तै टरसी साइड काट्ने बेला ऊ के भयो के भयो भन्दाखेरि अनि ऊ बाइक पल्ट्यो, उछिटिन मान्छे टर्कोले पिसिन मारिदियो भन्ने भन्थ्यो। त्यही हो, अब जस्तो भन्यो जस्तो सुन्यो त्यही बोल्ने नि।
मतलब त्यो साइड काट्ने बेला त्यो पछाडि चढाए मान्छे खसे बाइकबाट,
साइड काट्दा बेला अब बाइक भट्टे डली छ, अनि त्यो मान्छे उछिटिन रोडमा गएछ। साइड काट्दा बेला अब त्यो टर्कोले साइड काट्यो भन्थ्यो के भन्थ्यो, अब पछाडिको टायरले प्याच चाहिँ लागेछ क्या त्यो, ऊ ढलिन बेहोस भयो होला, अब त्यो चलाउने होला पनि। त्यहाँबाट ऊ उछिटिन उहाँ गएको, अब उसलाई सम्हालोस् कि आफू सम्हालोस्, त्यतिखेर अनि टर्कोले टाउको कुच्दिएछ क्या।
पछाडि टायरले कच कच कच।
हजुर।
अनि यति भर त केही थिएन, पुरै गिदी निस्केको पच्चको भएको थियो, अरू त केही पनि भएको थिएन।
अन्त अरू केही भएको छैन, त्यो टाउकोमा मात्र।
हजुर, त्यो टाउकोमा मात्र।
भने त्यो त अया पानी भन्न केही पाएर रहेछ
अह, केही नै क्या, हामी उतिखेर गयौँ केही थिएन, सास केही पनि थिएन।
भने तपाईँ यति निस्किँदै हुनुहुन्थ्यो
अँ, म तलतिरबाट आउँदै आउँदै थिएँ, यस्तै 8:30 बजे त्यहाँ, 9:30 बजे 8:30 बजे त्यस्तै नै हो, 8 बजेतिर होला।
त्यति आउनु यता त्यति हेर्ने बेला हलचल केही गरेन?
अँ, के हलचल के नै।
किन यस्तो घटना भयो त? यो यहाँनिर यस्तो साँघुरो बाटो भयो अथवा के हो?
अब यहाँ यिनी ठेकदारहरूलाई, यिनी काम गर्नेहरूलाई भन्दाखेरि अब कुरै सुन्दिनन् हाम्रा। हाम्रा घर यति नजिकै छन्, यिनी केटाकेटी यिनी विद्यालयमा जान्छन्, हाम्रा बच्चा कुचीहरू, यिनी बच्चा कुचीहरूलाई पनि धेरै डर छ। यो माथितिर यस्तो खनिने यस्तो ऊ बनाइदिएको छ नि, ढिक बनाइदिएको छ। अनि त आदि एउटा बच्चा मर्जान्थ्यो त्यति खसिएन, बडा मुस्किलले ती माथि अड्डेर अब बच्यो। त्यहाँदेखि अब यो विद्यालय जाने यो जान्थ्यो नि, गाडीहरू जान्थ्यो, सानोतिनो गाडीहरू, के भन्छन् यो ट्र्याक्टरहरू जान्थे। तिन जाने बाटो यो खन्दा बेला यो बाटो चक्ल्याने बेला सब बाटो पनि बन्द गरिदियो, अनि हिँड्ने बाटै छैन नै।
भनेपछि अलिक गाडी पनि जान्न त्यहाँ।
अझ त गाडी न बाइकै जान्न।
हजुरको नाम भनिदिनु त, हजुरको नाम चाहिँ?
मेरो नाम केशर घरती, म यहीँको स्थानीय हो।
भनेपछि हजुर यहाँको स्थानीय, हिजो घटना भएको यही हो?
हिजो घटना भएको यही हो, यहाँनिरै।
कति बजेको?
त्यो तपाईँको 8:30 9तिरको हो, 8:30 9 बजीतिरको हो।
8:30 9 बजीतिरको? ए, अनि तपाईँ यहाँ पछाडि यो यहीँ हुनुहुन्थ्यो?
अनि म यता पछाडि आएको थिएँ कि, हजुर यता आएको थिएँ। अनि यहाँ गाडीले एक्कासी ब्रेक हान्दाखेरि म यता फर्केँ कि घर्र गरेँ यहाँ। अनि त्यसपछि यता
ए, तपाईँले सुन्नुभयो ब्रेक हानेको?
ब्रेक हानेको सुनेँ। अनि त्यसपछि यता फर्केँ, फर्किँदाखेरि गाडी रोकियो। अनि त्यसपछि एकछिन पछाडि त्यो मान्छे कराउन थाल्यो कि आइया आइया लो बचाऊ बचाऊ भन्न थाल्यो। त्यसपछि म दौडेर आएँ यहाँ। दौडेर आउँदाखेरि लास चाहिँ यहाँ थियो। अनि लास चाहिँ डेड भइसकेको थियो।
मतलब मरिसक्यो तपाईँ आउनु मरिसक्यो, सास हलचल केही थिएन?
म आउने बेला केही हलचल केही थिएन, केही पनि थिएन। त्यसपछि 10-15 सेकेन्ड चाहिँ मैले त्यो लास हेरेँ, त्यसपछि हेर्न सकेन मैले। पुरै यो पुरै फुटिएको थियो होइन टाउको, गिरी सबै बाहिर देखिएको थियो। अनि त्यसपछि म यता गएँ, पुरै पुरै निस्किएको थियो।
ए, गिरी सब बाहिर।
अनि त्यसपछि यता गाडी यहाँ रोकिएको थियो, गाडीको पछाडि गएँ, म हेर्न सकेन कि मैले। पछि उताबाट बोर्डिङ स्कुलको गाडी आयो, अनि उसँग एकछिन कुरा गरेँ, यहाँ यस्तो घटना घट्यो भने। अनि त्यसपछि यहाँ मैले फेरि यताको यहाँको वडा सदस्यलाई जानकारी गराएँ कि मैले, ल यहाँ यस्तो घटना घट्यो, अब यहाँको प्रशासनलाई खबर गरिदिनु पऱ्यो भनेर
अनि खास गरी यहाँनिर घटना हुनुको कारण के रहेछ त?
जानकारी गराएँ। यो घटना हुनुको कारण तपाईँको अहिले यो रोड निर्माण हुँदैछ यहाँ, अब ठाउँ ठाउँमा यस्तो माटोहरू हिजो घटना भइसकेपछि आएर यहाँ अलिअलि सोरेको छ होइन यहाँ।
हजुर, ए यो घटना भएपछि सोरेको यो बाटो चाहिँ।
हिजो बेलुका बेलुका सोरे हो। अनि यहाँनिर अलिकति थुप्रो थियो क्या माटोको, यतातिर गिट्टी टाइपको ढुङ्गा थियो। मलाई जहाँसम्म लाग्छ त्यो बाइक गिट्टीमा चिप्ले जस्तो लाग्छ कि, ब्रेक हान्दाखेरि चिप्ले जस्तो लाग्छ। अनि यहाँ एकदम साँघुरो थियो रोड, गाडीले यता यता तलबाट पेलाएको थियो, तर बचाउनु खोजेकै यो गाडीले पनि। त्यो बाइक खै बाइकवालाले ठोक्यो, गाडीले हान्यो भनेको थियो।
अनि बाइक कहाँबाट कहाँ जान रहेछ, गाडी कहाँबाट कहाँ जान रहेछ?
बाइक चाहिँ तपाईँको सल्यानदेखि सुर्खेत जान लाग्यो, सुर्खेत सदरमुकाम वीरेन्द्रनगर जान लाग्यो। गाडी चाहिँ बोटचोरै गाडी हो भन्ने कुरो सुन्ने, यहीँबाट लोड भएर यता सल्यानतिर जान लाग्यो, माल लगेर पछाडि बस्यो।
ए अगाडि बाइक चलाउनेवालाको के थियो अवस्था?
बाइक चलाउनेवालाको खासै त्यस्तो चोट छैन, सामान्य चोट लाग्छ, अलिकति यहाँ हातमा छ, अलिकति खुट्टामा लागेको छ, त्यस्तो अप्ठ्यारो छैन उहाँलाई।
खास के भने बाइक चलाउनेले के भने, के के भयो भने?
बाइक चलाउनेले गाडीले मेरो ह्यान्डलमा, दायाँतिरको ह्यान्डलमा छोयो, अनि त्यसपछि म बेहोस भएर लडेँ भन्ने कुरा गरेको थियो है। त्यो चाहिँ हामीले प्रत्यक्ष देखेनौँ के भयो भन्ने।
त्यो मतलब त्यो बाइकको ह्यान्डल चाहिँ गाडीमा टच गर्यो भनेपछि ब्यालेन्स बिग्रियो।
त्यो गाडीले ह्यान्डलमा छोयो, अनि त्यसपछि अनब्यालेन्स भयो गाडी, मेरो बाइक।
हजुर हजुर,
अनि त्यसपछि म बेहोस भएँ, अनि ढल्यो बाइक ढल्यो भन्ने कुरा गरेको थियो।
बाइक ढलेपछि पछाडि मान्छे चाहिँ खसे
मान्छे चाहिँ खस्यो, खस्दाखेरि त्यो ठ्याक्कै गाडीभित्र यताको पछाडिको चक्काभित्र पस्नुको भन्ने कुरो भएको थियो।
अनि झर्दा बित्तिकै चक्काले झ्यापै भेटाइहाल्छ।
भेटाइहाल्यो, पछाडिको चक्काले किच्यो भन्ने कुरो गरेको थियो।
भेटाएपछि त्यो
त्यो बचाउ बचाउ भन्ने चाहिँ को रहेछ त?
बचाउ भन्ने चाहिँ त्यो बाइक चालक,
बाइक
बाइक चलाउने
हजुर हजुर, बाइक चालक आत्तिएर बचाउ बचाउ भनिरहेको होइन।
चालकले बचाउ बचाउ भनिरहेको थियो।
म यहाँनिर थिएँ, मैले अलि घुइरो घुइरो सुनेँ कि, त्यति टाठो पनि सुन्दैन। अनि त्यहाँबाट दौडेर आउँदाखेरि त्यो मृत्यु हुने मान्छे चाहिँ मृत्यु भइसकेको थियो, डेड भइसकेको थियो। चालकले चाहिँ बचाउ बचाउ भन्ने गुहार मागिरहेको थियो।
मतलब टाउको चाहिँ पुरै चेप्टो परेको थियो त्यो गिरी निक्ला,
यो यतातिर कटाबाट पेल्याएको छ, यसरी पेलिदिएको छ, पुरै गिदी नै निस्किएको थियो।
मतलब टायरले नभेटे भए त्यो मृत्यु हुन्न थियो होला।
होइन, अन्त त त्यस्तो खासै चोट छैन कि जस्तो लाग्थ्यो होइन, हामीले हेर्ने कुरो पनि भएन। अब त्यो पोस्टमार्टम रिपोर्टले भन्ला होइन, त्यो टाउको नकुच्या भइदिए सायद त्यस्तो घटना घट्ने थिएन।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम कली कुमारी घरती।
तपाईँ यहीँको स्थानीय भनेपछि हिजो घटना भएको यहीँ हो भनेपछि यसको मतलब पछाडि बसेको मान्छेलाई त्यो मिनी ट्रकले चाहिँ किच्यो अथवा मिनी ट्रकको टायर चाहिँ त्यो मान्छेको टाउको उपर गयो,
हजुर। टाउकै उख्रोतिर गए हुनसक्छ,
त्यसपछि अयो भन्न पनि पाएनन्।
ठाउँको ठाउँ हुनुहुन्थ्यो।
त्यो चालचुल दायाँ बायाँ कराउने रुने त्यस्तो केही भएन,
आमा आउँदाखेरि त्यस्तै हुनुहुन्थ्यो।
खसा बित्तिकै चिके भई ठाउँकी ठाउँ।
त्यो गिदी निस्केर त्यस्तै लाम परेको अवस्थामा हुनुहुन्थ्यो।
अनि अब जस्तै यहाँनिर बाटो यस्तो साँघुरो रहेछ, बाटो बन्द रहेछ, हामीले सुनेको यहाँ ठेकेदारले काम गर्न अलिक ढिला गरे अनि त्यो कारणले चाहिँ यहाँनिर यस्तो घटना भयो भन्ने खालको कुरा सुनेको थिएँ। यो के हो, यो कति भयो बाटो बन्न लागेको?
बाटो बनाउनु लागेको यो पुसदेखि यता पुसदेखि पुस माघदेखि सुरु गर्नुभयो, गर्नुभयो।
त्यो त अब यस्तो घटना प्रायः जसो बाटोको कारणले भइरहेछ कि नि। के भन्छ तपाईँको घर नजिकै यस्तो घटना भएको रहेछ, यो घटना लिएर बाटो बन्दै रहेछ, बाटो साँघुरो भएर यो भयो भन्ने खालको धेरैले कुरा गर्छन्, के भन्छ तपाईँले?
हजुर। अब हामीले के भन्ने, अब यत्रो यो बाटो यस्तो भइराखेको छ अनि कहिलेदेखि ऊ गरिदिनुहोस् भन्ने सुन्दै सुन्नुहुन्न। अब के भन्ने, यो बिडाले जाने बाटो यो यस्तो भइरहेछ।
यो माथिको
हजुर,
भनेपछि बाटो चाँडै बन्द भए यहाँनिर यस्तो साँघुरो नभइदिए भए सायद त्यस्तो हुन्न थियो होला नि।
यस्तो घटना हुन्थेन होला। हजुर।
पक्कै पनि दर्शक यति बेला हामी यो ठाउँमा छौँ। यो यताको बाटो, यो बाटो बोटेचौरबाट यता सल्ली बजार जाने बाटो भने यतातिरको सल्ली बजारबाट आउने बाटो, त्यहाँनिर चाहिँ यता सल्ली बजारबाट त्यो बाइक आउँदै गर्दाखेरि नेपालगञ्ज जान लागेको बाइक यहाँनिर आएपछि मिनी ट्रकसँग एक आपसमा ठोकियो अथवा मिनी ट्रकले ठक्कर दियो र त्यस पश्चात बाइकमा सवार पछाडि बसेका व्यक्तिको चाहिँ घटनास्थलमै ज्यान गयो त्यो मिनी ट्रकको टायरले किचेर भने। यति यो विशेष गरी समस्या यहाँनिर चाहिँ बाटोको समस्या देखिएको भन्ने कुरा छ। हुन त यहाँ काम चल्दैछ, काम बन्दैछ, यो बाटो निर्माण काम भइरहेछ, बाटोको काम चाहिँ भइरहेछ भने यहाँनिर माटोको यो गिट्टीको थुप्रो, ढुङ्गाको थुप्रो रहेर अलिकति यहाँनिर बाटो साँघुरो भए पश्चात त्यो ट्रक र बाइक ठोकिए अनि बाइकमा सवार ती व्यक्तिको चाहिँ घटनास्थलमै मृत्यु भयो भन्ने खबर पायो र आज हामी यो ठाउँको थोरै दृश्य देखाइरहेको छौँ। यो घटनाप्रति तपाईँको धारणा के छ? यसरी बाटो अल्पत्र पार्ने ठेकदारलाई के भन्न चाहनुहुन्छ र बाटोमा यसरी हिँड्दै गर्दाखेरि बाटो अप्ठ्यारो छ र पनि सवारी चालकलाई चाहिँ अलिकति ध्यान दिएर चलाउनु होला भन्न चाहन्छौँ।